पहिला मासुलाई बोइल गर्ने, प्रेसर हालेर बोइल गर्ने। मैले मेथीलाई एड गरेँ, दालचिनी, स्टार अनि अलैँचीलाई पनि एड गरेँ अनि तेजपत्तालाई पनि एड गरेँ। मैले बोइल गरेको मासुलाई अब फ्राई गर्दैछु। अब प्याजलाई एड गर्ने, अदुवा र लसुनको पेस्टलाई एड गर्दै मिट मसलालाई पनि एड गरिदिएँ। टमाटरलाई पनि अनि खुर्सानीलाई पनि एड गरिदिएँ। नुनलाई पनि राखेँ। आज चाहिँ मैले मासुमा, बङ्गुरको मासुमा सागलाई पनि एड गरेको छु। यसलाई छोपिदिएँ।
र हामीहरूको भिडियोलाई हेर्नु अगाडि लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।
आज चाहिँ मैले बङ्गुरको मासुमा रायो साग मिक्स गरेर बनाएको छु अनि तिते करेलासँग हामीहरूले नेपाली खाना मुकबाङ गर्दैछौँ। हामीहरूलाई हजुरको साथ सपोर्ट यसरी नै दिनुहोला। ल अब खाऊँ न त। अब
दाल हालिदिनु न।
के के thank मामु। यता यता।
ल
ल, अब मैले फर्स्टमा मासु मेरो
अर्कोपट्टि खुर्सानी
कस्तो।
चटनी नखाने।
राइस साग।
ल खायौँ है त साथीहरू।
रायो साग हालेर बनाएको मिठो भएको रहेछ है।
मिठो मिठो।
तिमीहरूलाई पनि मिठो भयो?
है। दाल।
दाल।
भयो।
गाइस, फेरि म खाएँ मेरा।
चटनी नि मिठो भएको रहेछ अहिले। तिमी नखाने चटनी?
हुन्छ, हालिदिनु नि त।
मिठो छ, खाऊ त।
हजुर।
खाने कि नखाने?
दिनु त।
मेरो
पाको र बाबुलाई मनपर्छ नि है, खाऊ।
सलाद। सलाद।
भात। मम्मी, दाल दिनु।
दाल।
हजुरहरूलाई दाल
पर्दैन भयो।
खै यो माथि बनाऊ न, यो अलि खै हात माथि बनाऊ त। ल अलि फेरि तासिन्छ फेरि,
आइया,
त्यो भएर खानाभन्दा पहिला नै तान्नुपर्छ कि त्यो।
आजको पोर्क र दाल भात खाँदा कस्तो मिठो भयो है। भात हालिदिनु न।
भात
भयो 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 भयो।
कटहर हुन्छ समीपलाई हालिदिनु भयो कि त्यो खाइसक न पहिला, अनि
दाल हालिदिनु न।
अझ खाने हो दाल। कस्तो पिरो भयो।
खानु
खाऊ। पापड खान्न?
ल खाने
मासु खाने अलि
भात खायो भने खान्छु।
खाने
सलाद खाने हो।
खानु हजुर, खा
ल ल, चाउमिन खाने हो।
खान त्यो त। खाऊ खाऊ। खाऊ न, खाऊ सबै खाऊ।
मिठो खानु। मिठो खाऊ भने मासु खाने हो।
खानु भयो।
भातसँग मुसो खानु।
Thanks for watching. Bye bye.
Thank you for watching. Next भिडियोमा भेटौँला। Bye bye.
Bye bye. Thank you for watching. Bye bye.